हेलो, गुड मर्निङ, नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। हाई हाई। मेरो नानी चाहिँ कहिल्यै सुत्नुहुन्न होइन, राति भनेको दिउँसो कहिल्यै सुत्नुहुन्न, राति भनेको कति घन्टा, राति 11 बजे सुतेर बिहान 4 बजे उठ्ने मेरो नानीको ह्याबिट बानी छ। यो चाहिँ किन हुन्छ यस्तो चाहिँ म हैरान भइसकेँ। आज चाहिँ हामीले यहाँनिर पिँडालु यो अरे हो, यो पिँडालु अरे, अनि यो तरुल, घर तरुल, यो सरखण्ड अथवा सुटुनी, त्यो चाहिँ ठाउँ अनुसार के के भन्दो रहेछन्। मैले कुकरमा पकाउनु भन्दैछु। यो चाहिँ ओभर मिठो हुन्छ मलाई चाहिँ, यो लाम्चो खालको चाहिँ। आज चाहिँ कुकरमा पकाउने, मजाले पाक्छ कि कुकरमा चाहिँ, कति अट्छ कुकरमा। चाहिँ घर तरुल यति मात्र अट्छ होला। अब चाहिँ यो चाहिँ सुटुनी लगाउने, यति गरेपछि चाहिँ, किनभने घर तरुल चाहिँ मुनिबाट लगायो भने फोहोर हुन्छ नि त, त्यसमा पिँडालु र यो सुटुनीको सरखण्डको फोहोरहरू लाग्छ। सुटुनीलाई चाहिँ बिचमा, पिँडालुलाई मुनिबाट, अनि घर तरुल चाहिँ टपमा माथिबाट राख्नु खोज्दैछु। अब घर तरुल कति अट्छ हौ यहाँनिर। यो चाहिँ एकदम गाउँको विषादी नलगाएको एकदम हेल्दी खाजा, खानाको रूपमा खाए नि हुन्छ, खाजाको रूपमा खाए नि हुन्छ। त्यो बाहिरको धेरै चाउचाउ बिस्कुट जति पनि मैदाबाट बनेको हुन्छ नि, त्यस्तो खानुभन्दा चाहिँ यस्तो भेट्टायो भने यस्तो खानु एकदम राम्रो। मैले बुझेअनुसार चाहिँ, डक्टर त होइन म। यति नै पाक्छ होला हौ। अब माथिबाट पिँडालु लगायो भने फोहोर भइहाल्छ। यति नै पाक्छ होला अब चाहिँ यहाँनिर चाहिँ। वा दामी देखियो मिसिँदा त। अरू चाहिँ भोलि भइरहोस् आजलाई। घर तरुल, सरखण्ड, सुटुनी, यो तिनवटा चिज मिलेर चाहिँ खाजा बन्दैछ। यो चाहिँ भोजपुरमा है साथीहरू। यहाँनिर स्ट्यान्ड लगाउँ। हाम्रोमा चाहिँ विद्युतीय चुलो छैन। यो ग्यास पनि हामीले लिएको भर्खर 3 वर्ष जति भयो, 3 वर्ष 4 वर्ष। पहिले ग्यास पनि थिएन अरे, चुलोमा पकाउनुहुन्थ्यो। चुलो चाहिँ यस्तो हुन्छ। अझ त्यहाँनिर आगो फुकेको छैनौँ। यो चाहिँ दिनै लिप्यो भने मात्रै सफा देखिन्छ, नभए चाहिँ अह फोहोर फोहोर देखिन्छ है। डालो यो एक पाथी जाने, यसमा चाहिँ ठ्याक्क एक पाथी जान्छ अरे, भर्नु पर्दैन अरे। तर अहिले चाहिँ मानापाथी हराइसक्यो है, केजीहरू आएर है छोरो। यहाँनिर चाहिँ हाम्रो चुलो, यहाँनिर सुत्केरीहरू सेक्ने भरे यहाँ बसेर सुत्केरी हुँदाखेरि अनि सेलरोटीहरू पोल्दाखेरि यहाँनिर। हाम्रो चाहिँ आँगन। यो चाहिँ फापर सुकाएको यहाँनिर ठुलेमाहरूको घर, तल्लो घर चाहिँ ऊ तल माइली ठुलेमाहरूको हाम्रो चाहिँ तिनवटा घर चाहिँ लाइनै छ है। तल्लो छेउमा माइली ठुलेमा, त्यसपछि बिचमा यो काइली ठुलेमा, यो हाम्रो कान्छी आमा, कान्छी बहिनी। सबै कुखुराहरू। यहाँ चाहिँ भिरको हाम्रो चाहिँ टक्क दराजहरू छैन, यी दराज भनेकै यस्तोमै राख्यो है। यो चाहिँ रक्सी खाने गिलास है, ठिक्क ठिक्क यसमा। पहिले पहिले यस्तो हुन्थ्यो अरे रक्सी खाने गिलास, अहिले यस्तो सिसाको। अचारहरू राख्ने ठाउँ हाम्रो चाहिँ यो गुन्द्रुक, यहाँभित्र मुलाको अचार छ, काँक्राको, त्यो माथि मसला, यो पनि अचारै हो, खोर्सानी अकबरे। यो छोप, काँक्राको छोपहरू लगाएर बनाएको काँक्राको अचार, खल्पी भन्दा नि हुन्छ अझ। यो दालमोट घरिघरि कहिलेकाहीँ खान मन लाग्दा। तिल, यसमा नि अचारै छ। यो सातु, नुन, बेसार सबै छ। यो फेरि मुलाको अचार, यो सिलाम। टक्क मैले चाहिँ यसरी राखेको छु। हाम्रो चाहिँ जति लिपो होइन, एक हप्तामै कालो भइहाल्छ यिनीहरू चाहिँ, किनभने भित्र आगो फुक्छौँ नि त। कति सफा गऱ्यो त्यति एक हप्तामै फेरि उस्तै भइहाल्छ। सफा, अब फेरि सफा गर्ने बेला भइरहेछ यहाँनिर। हजुर, हजुर। पकाम छ र। यहाँनिर वेटी वेटी नै भएछ त है पुकुली। यहाँनिर पानी लगाउने, त्यो चाहिँ कति आफ्नो इच्छा अनुसार अर्कल हुन्छ नि त, यति लगाउँदा पाक्छ भन्ने। म चाहिँ यति लगाउँ होला, फेरि भरे धेरै पानी हुन्छ, अलिकति होइन। अब चाहिँ पाक्छ। त्यो दुई सिटी लाग्नुपर्छ। अब चाहिँ टक्क दुई सिटी लाग्छ अनि खानको लागि रेडी। यहाँनिर ग्यास चाहिँ हाई नै होस्, छिटो चाहिएको छ नि त, त्यही भएर। के भयो भालेलाई चाहिँ? लडाइँ खेलेर हेर, सिउरभरि घाउै घाउ बनाएर। लास्टै जुध्छ नि त यो भाले भाले भयो भने चाहिँ। यो चाहिँ पोथी हो, भाले र पोथी मात्रै मिल्छ, नभए मिल्दै मिल्दैन। खोइ खोइ, यिनीहरू चाहिँ आफै आफै भुत्ला खान्छ हौ, के भएको कुखुरा यो? जा। यो चाहिँ गिरिजाहरू छन् यता। गिरिजाहरू चाहिँ अलिक ठुल्ठुलै हुन्छ, छिटो छिटो लोकल चाहिँ हो, बढ्दै नबढ्ने। सेतो भाले यो। उफ, उफ, उफ। भरे राति चाहिँ यहाँनिर लगाउने यिनीहरूलाई कुखुराहरू। यहाँ चाहिँ चुचेको सिमटा चाहिँ सुक्यो होला, अब घाम नि गइसक्यो, राखिदिनु पर्यो। चुचेको सिमटा चाहिँ मासुमा, मासु लभरहरूलाई चाहिँ मासुमा मिसाएर खानु मिठो हुन्छ।
त्यत्तिकै पनि मासु मन नपर्नेहरूलाई त्यत्तिकै खाँदा नि हुन्छ। यसरी चाहिँ पछिसम्म चुचेर आउँदैन नि त अब चिसोले, पछि पछि बट्टामा प्लास्टिकमा राखेर खाँदा नि हुन्छ क्या। त्यही भएर हामी चाहिँ यसरी राख्छौँ। फाइनल्ली दुई सिटी लामो लामो लागेपछि हाम्रो पिँडालुहरू पाकिसकेको छ। पिँडालु, सुठुनी अनि घरतरुल। ला, के त फुटेछ पनि। हजुर, यो के अरे निम्साङ? यो के अरे भन्नु त? के अरे यो? के अरे? यो के अरे यसको नाम? के अरे यसको नाम?
सुकुटी।
हो र, सुटुनी होइन, सुकुटी चाहिँ हो। ला,
के पर फुटबल कता गयो आज? किन मामालाई गयो? ल्याउँछ तँलाई त्यो गरेर चाहिँ के छ? एउटा सुटीको साग नबिकेर कुखुरा नबिकेर खराएर ल्याउँदै थियो। त्यस्तो छ कि हात त धुनु। करे काट्यो के बसाएको हो?
के के खाने? सुकुटी, पिँडालु पनि खाने? पख न, अझै दिन्छु। यो घरतरुल पनि दिनु मम्मीलाई, अनि पिँडालु पनि दिनु ल। यो पिँडालु खानु अरे, के आउँछ अरे पिँडालु खायो भने? के आउँछ अरे? रेडी भयो अब। त्यो कोक फ्यान्टाहरू खानुको सट्टा मही खाने। मैले चाहिँ दहीलाई मही बनाएको।
तल लाउने हो त्यो बनाएको, अनि माथि लाउने अनि
ठुले माई सुठुनी पिँडालु खानु नै कि सुठुनी खानु नै कि घरतरुल खानु नै कि?
अन्त
के भयो?
के भयो मरे?
भाले उयो हाम्रो घरको भालेले जम्मा लिएर आउँछ पानी पकायो, भर पुगाएर पानी खाँदैछ अर्को चाहिँ। त्यति पछि भालेलाई सानो आएर पो लखण्डे ठुलो भाले।
तातिनु कि आफै तासेर खाऊ न है। नतासी त खानु हुँदैन नि त।
म चारो दिनु एकछिन चाहिँ बढायो है।
सिँगाल छिरिहाल्छ त्यो।
तातो तातो खिलाउँदैन हो।
झारिसक्यो है, खाइसक्यो खै।
कसले पुग्नु खै फेरि?
यो ठुलेमाले दुई चार झाङभानी साग रोपे हुने कि बिरुवा थोरै राम्रो थिएन।
होइन, अनि त्यो प्याज त रोप्यो नि रोपे।
अहिले खनेर चाहिँ निक्लिँदैछु। ए
पो नि हामी त बिर्सेछ, अब त नल काटेर निस्केको
ल्याएको ठुली आमाले नि।
ल्याऊ।
ए भोलि रोप्दा भयो कि नि?
गिन कि गिन त्यहाँसँगै रोप्नुपर्छ भने ठुलो भए आएपछि पानी लाउँछ भने लाउँछ भने आएपछि अर्थ गर्दैन।
अनि काम के त रोपिरहे आफूलाई खानुहुन्छ।
एक समातेर त लागिहाल्छ अनि। अर्को होला ठुलोमा चिया नि भनौँ।
बनाउँदैन। के चिया बनाउँछ?
के जाँड खानु?
झान्छ झान्छ रक्सी छ।
रक्सी त पार्नै पर्छ।
रक्सी साउनीले आमा आएर पार्नै भएको छैन, अस्तिको सकिरहेको।
खेल्नेमा।
रुगा लागिरहेको।
कति छ सुटुनी नन्दाहरू खाँदा होला नि?
खाँदैन।
खाँदैन?
के हो खान्छौ?
लगिदिनु नि त्यही।
लान्न म त, खाँदैन। के हो खान्छ?
सन्ता खाँदैन?
थालमै लगिदिनु।
झकमा आफ्नै खनिरहेको छ, उसिनेकै छैन।
थालमै लगिदिने तातो त घतमा पनि लगिदिनु।
खाँदैन खाँदैन, लान्न म, खाँदैन। के हो खान्छौ?
यसको चाहिँ खाँदै हुँदैन बाङ्गे।
जान्छु म, चारा दिएकै छैन। त्यो फेटा पो खोज्न आएको।
बेलुकै बसाइराख्नु है।
बसाउँदैन, जाडो भइरहेछ बेलुका। त्यो अस्तिको स्याबीहरू छ, त्यो अस्ति छानेको स्याबीहरू छ भने।
ए।
थपेर अस्ति पारेँ भने।
तासेर खाऊ भनेको त, तासेर खाऊ न, अलिक ठुल्ठुलो खाऊ छानेर। रात पऱ्यो अब। खाजा खाइसक्दै रात पऱ्यो अनि खाना कहिले हो? खाजा खाइयो, बेलुकालाई तरकारी। आमाले च्याउ लिएर आउनुभएछ आज शनिबार बजार जानुभएको थियो। 100 रुपियाँको च्याउ अरे चाहिँ। पछि च्याउ केलाउनु पर्यो।
आइसक्रिम खाएको नि।
ए हो र, यो चाहिँ के हो?
आइसक्रिम खाएको।
ल।
नखाने भनेर बाबाले खाइदिनु भयो।
ल, अहिले ओइली हालेको रहेछ हौ। यो च्याउको फेद पनि खानुहुन्छ होला नि, के हुँदैन कि? ए यहाँनिर। यो च्याउ मात्रै बनाउनु पर्ला आज चाहिँ। अरू बेला चाहिँ मैले यसमा चाहिँ आलु पनि मिसाउने गरेको थियो, आज चाहिँ होस्। पखाल्ने, टक्क अदुवा लसुन पिस्ने, अनि तेल तताउने, मेथी झाँच्ने, मेथी झाँचेर खोर्सानी लाउने, एक ढिरी दुई ढिरी कति मनपर्छ। खोर्सानी लगाएपछि नुन मसलाहरू लाउने, नुन र बेसार। त्यसपछि पर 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 भुट्ने, टमाटर प्याज लगाउने, अनि निकाल्ने, अनि भातसँग सराप्प सराप्प खाने है निम्साङ है।
यो चिची मिठो हुन्छ है, यो चिची मिठो हुन्छ है।
कुन
यो
कुन मिठो हुन्छ?
यो चिची
त्यो कुकी मिठो।
मिठो हुन्छ निङसाङलाई पनि। टक्क केलाउने हो।
भातसँग मोलेर
अँ अँ
कि खानु
ए ल ल,
आमसँग। फेरि त्यहाँ झगडा पार्ने होइन, यहाँ खुवाइदिनु।
कसलाई चाहिँ खुवाइदिनु?
फेरि हातले छुनु हुँदैन बेबीहरू, फेरि बबीहरूले कुट्नुपर्छ। छाम्पी छाम कुट्नु न।
जाऊ ल, भित्र गएर आगो ताप्नुहोस् ल।
म बुक पढ्दै राख्छु।
ल ल ल, बुक अगेनामा पस्ला नि फेरि, बुक चाहिँ अगेनामा पस्ला नि फेरि।
बस्दैन,
चाहिँ च्याउ
यता फर्केर बसिराख्छु।
च्याउ, हस् हस् हस्,
फेरि आफूलाई पढ्दैन भने
च्याउ च्याउ। म चाहिँ च्याउ लभर हो है, मासु भन्दा नि मलाई चाहिँ च्याउ एकदम मिठो हुन्छ।
उसको बाबा आमाको गाडीको माला खोजेछ, उसके कलम खोजेछ, उसको
वाउ वाउ, मलाई चाहिँ धेरै फालेको मन पर्दैन, सबै केलायो, त्यही भएर मैले चाहिँ
कपी उसको
अब मजाले धुने, तातो पानीले चिसो पानीले, अनि पर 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 भुट्नुपर्छ नि।
अनि उसको साथी पनि लाग्छन् अनि उनीहरू बिस्कुट लिएर रुन्छ।
तेलमै भुट्यो भने चाहिँ एकदमै मिठो हुन्छ है, अदुवा लसुन लाएर। त्यो पहिले आलुको चाना भुटेर अनि यो भुट्यो भने चाहिँ खासै यसमा मसला जानु पाउँदैन, त्यही भएर।
के भन्नु आन्टी?
लु मैले चाहिँ धोएर पनि ल्याइसकेँ, अब चाहिँ पकाउने अनि टक्क खाने। आजको भिडियोमा चाहिँ यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई thank you, धन्यवाद।
Aunty.
Thanks for watching, bye bye. अर्को भिडियोमा भेटौँला।